हाम्रो देशको प्रधानमन्त्रीले एउटा यस्तो अवसर पाउनुहुँदैछ जसको सही सदुपयोग गर्ने हो भने नेपालको गुमेको भूगोल पनि फिर्ता हुनेछ। कालापानी, लिम्पियाधुरा, लिपुलेख भारतले छोड्नु पर्नेछ र भारतको अन्तर्राष्ट्रिय स्तरमा ठूलो बेइज्जत पनि हुन सक्छ र नेपालको घट्दो विदेश नीति र विदेशी प्रतिको नेपालको चासोलाई फेरि बढाउन सकिनेछ। दर्शकबिनहरू, कुनै समय यस्तै अवसर राजा महेन्द्रले पाउँदाखेरि आज नेपाल भन्ने देशको अस्तित्व बचाउनु भएको थियो अनि हामी नेपाली हो भनेर चिनाउनु भएको थियो। दर्शकबिनहरू, कुनै समय रसियाले नेपाललाई राष्ट्र मान्दैन थियो, भारतको एउटा प्रान्तको रूपमा हेर्दथ्यो अनि राष्ट्रसंघले नेपाललाई सदस्यता दिन मान्दैन थियो। त्यो समय यस्तो अवसर पाउँदा राजा महेन्द्रले नेपाललाई स्वतन्त्र राष्ट्र मात्रै बनाउनु भएन, राष्ट्रसंघको एउटा सदस्यता पनि दिलाउनु भयो अनि नेपाललाई शान्तिप्रिय राष्ट्र पनि घोषित गर्नुभयो। यसका लागि सम्पूर्ण देशले साथ र सहयोग पनि दिएका थिए। रसिया, चीन, अमेरिका जस्ता राष्ट्रहरूसँग एकदमै राम्रो कूटनीतिक सम्बन्ध बनाउनु भएको थियो। आज नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस्तै अवसर पाउनु भएको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वका ठूला देशका शक्तिशाली राष्ट्र प्रमुखहरूसँग मञ्च सेयर गर्नुहुँदैछ। रसियाका राष्ट्रपति पुतिन, उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ लगायत 20वटा राष्ट्रका राष्ट्र प्रमुखहरूसँग मञ्च सेयर गर्नुहुँदैछ। यो अवसर हो प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गुमेको भूभागको बारेमा बोल्ने, भारतको हेपा प्रविधि विरुद्ध बोल्ने र यो अवसरको राम्रो प्रयोग गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली सयौं वर्षसम्म जीवित रहनेछन्, नेपालीको मन मनमा जीवित रहनेछन्। दर्शकबिनहरू, हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको थियो र त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँका सचिवालयको अनुसार नेपालको भूगोल कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको हो, त्यहाँ कुनै पनि राष्ट्रसँग सम्झौता नगर्न अनुरोध गर्दै गरेका सम्झौतालाई खारिज गर्न र त्यो भूभागलाई नेपालमा फिर्ता ल्याउनका लागि सहयोगको अपेक्षा राख्नु भएको थियो। यदि यो सत्य हो भने यो ठूलो सहयोग हुनेछ नेपाल र नेपालीका लागि र उहाँको नाम हजारौं वर्षसम्म जीवित रहनेछ। र चीनका राष्ट्रपतिले यो भूभाग तपाईहरूको हो भने भारत र तपाईहरू बीच नै सम्झौता गर्नुहोस्, सल्लाह गरेर कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, यसमा हामी पक्ष वा विपक्ष लिने छैनौँ भनेर जवाब दिएको खबर पनि बाहिरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यी खबरहरू बाहिर ल्याइरहेका छन्। दर्शकबिनहरू, यदि प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपतिलाई यो भूभाग नेपालको हो भन्ने बनाउनु भयो भने यो भ्रमण एकदमै धेरै उपलब्धिमूलक हुनेछ अथवा पनि यो भनाइ राख्दा मात्रै पनि नेपाल र नेपालीको आवाज संसारभरि गुन्जिनेछ र संसारले यो आवाजलाई सुन्नेछ। तपाईलाई के लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यो भूभाग फिर्ता ल्याउन सक्नुहुन्छ, विश्व मञ्चमा आफ्ना आवाजहरू राख्न सक्नुहुन्छ अथवा सक्नुहुन्न? आफ्नो विचार, आफ्नो भनाइ तल कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।